नमस्कार, यो हो टेलिभिजनको नियमित कार्यक्रम यो हो बहसमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको यो बहसमा हामीसँग मनोविद प्राध्यापक डाक्टर गङ्गा पाठक हुनुहुन्छ। विश्वभर यति बेला कोरोना भाइरसको सङ्क्रमणले धेरैलाई आतङ्कित तुल्याइरहेको अवस्था छ। धेरै त्रासमा, धेरै भयमा रहिरहँदा त्यसले अरू खालका रोगहरू निम्त्याउन सक्छ। त्यसले धेरै त्रासभन्दा पनि अत्याधिक सावधानी अहिलेको आवश्यकता हो। तर डर नमानौँ, त्रासमा नरहौँ भन्दै पनि डर लागिहाल्छ। त्यसरी त्यो डरबाट बच्ने कसरी, हामीले यति बेला के कसरी सावधानी अपनाउने? जस्तो अहिले स्कुल कलेजहरू बन्द भएको अवस्था छ, साना बालबालिकाहरू जो स्कुल पढ्ने बालबालिकाहरू जो घरमा बसिरहेका छन्, बाहिर घुम्न हिँडडुल गर्नका लागि जाउँ भन्नेदेखि जान डर लाग्छ, जान सक्ने अवस्था छैन र त्यस्ता बालबालिकाहरूलाई त्यो जुन एक खालको मनोवैज्ञानिक त्रास हुन्छ, त्यो त्रासबाट कसरी मुक्त राख्ने, यो यति बेला धेरै अभिभावकहरूको चिन्ताको विषय हो। र सँगै कोरोना भाइरसको सङ्क्रमण ज्येष्ठ नागरिकहरूमा, वृद्ध वृद्धाहरूमा ज्यादा देखिन्छ भन्ने त्यस्ता खालका समाचारहरू आइरहेका छन्। त्यसले कति ज्येष्ठ नागरिकहरू भयभीत हुनुहोला, उहाँहरूलाई त्यो भयबाट कसरी छुटकारा दिलाउन सकिन्छ? हामी आजको कार्यक्रममा यी र यस्तै विषयमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेला यो कोरोना भाइरसको सङ्क्रमणसँग विश्व नै जुधिरहेको अवस्था छ। नेपाली मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
दुई थरी छ। एक थरी चाहिँ नि धेरै नै चिन्ता, त्रासित र एकदम भयपूर्ण अवस्थामा हुनुहुन्छ। अहिले लगभग भन्ने हो भने त यो काठमाडौँ सहर छोडेर बाहिर जानेको सङ्ख्या पनि एकदम बढ्दो छ। त्यो एउटा भयको कारणले हो। दोस्रो चाहिँ अलि रिल्याक्सिङ नै हुनुहुन्छ, ए केही आएको छैन, यो केही भएको छैन भन्ने पनि हुनुहुन्छ। दुइटै ग्रुप हुनुहुन्छ यहाँ मिश्रणमा।
त्यो दुईटा मध्ये कुनलाई चाहिँ ठिक भनेर भन्न सकिएला?
अब
जस्तो अत्याधिक त्रास एउटा छ, अर्को यहाँले भने जस्तो रिल्याक्सिङ मोड पनि एउटा छ।
हजुर, रिल्याक्सिङ एकदम हजुर। अब रिल्याक्सिङमा पनि बस्नु हुँदैन, किनभने कोरोनाको अहिले संसारको त्यो आँकडा हेर्दाखेरि त अनएक्सपेक्टेड छ होइन। इटालीले कहिले पनि सोचेको थिएन होला त्यस्तो। तर यो चाहिँ नि के त कुन बेला कहाँ सङ्क्रमण हुन्छ भन्ने भन्न सकिँदैन। एकजनालाई हुनसाथ 5 हुन्छ, 5 हुनसाथ 25 हुन्छ र यति स्पिड भएर जान्छ कि त्यति रिल्याक्सिङ भएर बस्नु जरुरी छैन, किन प्रिकसन चाहिँ लिनुपर्दछ, सावधानी चाहिँ अपनाउनै पर्दछ। यो त एकदम स्वास्थ्यमा यति जोखिम हानिकारक छ कि त्यो HIV भने त केही पनि होइन, होइन। त्यसैले गर्दाखेरि त्यो रिल्याक्सिङ हुने चाहिँ नि होइन, सही होइन। अब अर्को त्रासको कुरा गर्नुहुन्छ नि, त्रासित अवस्था त हो। कसमा हुन्छ भन्दा जसको एउटा मनोबल कमजोर छ, जसको स्वास्थ्यमा चाहिँ अलिकति पहिलेदेखिको सङ्कट छ होइन भनिन्छ नि त। अहिले त अब WHOले पनि भनेछ यो 55-60 देखि चाहिँ नि यो अलिकति सङ्क्रमण हुने होइन अत्यधिक चान्सहरू छ। त्यसै गरेर जो पहिले नै कुनै रोगबाट ग्रसित हुनुहुन्छ होइन, त्यसमा सबभन्दा ठुलो आजमा दमको रोग भयो। हामी नेपालीमा धेरैमा दमको रोग छ। चुरोट धेरै स्मोक पनि गर्ने, अनि त्यसपछि हामी यो धुलो धुवामा हुने नेपालीहरू धेरैमा दम भएको कारणले गर्दाखेरि उहाँहरू बढी जोखिममा चाहिँ हुनुहुन्छ, एल्डरली भनौँ न है। र अर्को भनेको चाहिँ नि हाम्रो बच्चाहरू जसको इम्युनिटी सिस्टम कम हुन्छ होइन, अथवा हामी जो कोहीमा पनि इम्युनिटी सिस्टम कम हुन्छ भनेको रोगसित प्रतिरोध गर्ने क्षमतामा कम भयो भने पनि जोखिममा चाहिँ उहाँहरू पर्नुहुन्छ। तर त्रास भएर भएको स्थितिमा बस्दा त त्यसले फेरि अर्को कन्सिक्वेन्सेसलाई जन्माउँछ नि त होइन। जस्तै जति डरायो त्यति के हुन्छ त भन्दाखेरि उसको त्यो रोगसित लड्ने आत्मबल कम हुँदै जान्छ, घट्दै जान्छ। अनि डरले चिन्ता हुन्छ, चिन्ता भएपछि निन्द्रा लाग्दैन, छटपटी चल्छ र त्यस बिस्तारै बिस्तारै मेन्टल हेल्थ समेत यसबाट डिटोरिएट हुन्छ।
डाक्टर साहब, जस्तो मैले अघि कार्यक्रमको सुरुवात गर्दाखेरि पनि भने होइन, त्रास छ भएछ, तैपनि यहाँले भने जस्तो त्यो त्रासबाट भयबाट अरू केही थप अरू रोगहरू केही निम्तिन सक्छ भन्ने पनि थाहा छ।
हजुर।
यद्यपि नडराउँ भन्दा भन्दै पनि डर लाग्छ, त्रासमा नरहौँ भन्दा भन्दै पनि त्यो त्रसित भइन्छ।
हजुर।
यसबाट चाहिँ कसरी मुक्त रहने, के गर्ने? यो धेरैको यति बेलाको समस्याको विषय हो।
होइन, अब हो एकदमै होइन, म त हिजो अस्तिदेखि यही टपिकमा बोलिरहेको छु है। के छ भने यस आउँछ, डर आउँछ, त्रास आउँछ, भय आउँछ, किनभने अहिलेको परिस्थिति सहज छैन, सामान्य छैन, असामान्य परिस्थिति हो, असहज हो। अब असहज र असामान्य परिस्थितिसित जुझ्नको निम्ति त आफ्नो सोच हो नि त, सकारात्मक सोच हुनु पर्यो नि त। डराएर चाहिँ नि म मर्दिनँ अथवा नडराएर मर्छु भन्ने त होइन नि त, होइन? त्यो एउटा सकारात्मक सोच चाहिँ विकास गर्नु पर्यो। अब सकारात्मक सोच कसरी विकास गर्ने भनेर मलाई धेरैजनाले सोध्नुभएको छ। यो भनेको त आफूलाई व्यस्त राख्ने होइन, हुन्छ नि, विभिन्न क्रियाकलापमा व्यस्त राख्ने। जति केही नगरिकन बस्यो त्यति ओभर थिङ्किङ हुन्छ, धेरै सोच्नाले नेगेटिभ धेरै सोचहरू आउँछ। त्यसैले त्यो यसै नबसेर आफूलाई चाहिँ बिजी राख्नु पर्यो होइन, केही न केही काममा।
जस्तो यति बेला बिजी बिजी राख्नका लागि पनि हुन्छ नि, जस्तो योभन्दा अघि पछिका अवस्थाहरू भएदेखि कहीँ घुम्न जाने होइन, कहीँ डुल्न जाने, आफन्तहरू भेटघाट गर्ने त्यो थियो।
हजुर। हजुर हजुर
तर ठ्याक्कै यति बेला त्यो चाहिँ गर्न नहुने भएको छ, ताकि त्यो भेटघाटलाई पातलो बनाउनु पर्ने, घुम्न डुल्न जान नहुने यो अवस्था छ।
हजुर। एकदमै हो हो।
यस्तो अवस्थामा चाहिँ कसरी व्यस्त राख्ने ताकि जो सकभर घरबाट बाहिर ननिस्कनु होइन, आफन्तहरूसँग भेटघाट नगर्नु भनेर जो भनिएको छ, यति बेला व्यस्त राख्ने उपायहरू के के हुन सक्छन्?
हजुर। इन्डोर एक्टिभिटिजमा व्यस्त हुनु पर्यो है। इन्डोर भनेको आफ्नो घर सफाइ गर्नु पर्यो, सामान मिलाउनु पर्यो, त्यस्तै गरेर गमलामा काम गर्नु पर्यो, फुलहरूमा काम गर्नु पर्यो। अहिले चाहिँ नि मैले त के भन्छु भने यो व्यस्त हुँदाखेरि प्रोडक्टिभ वेले व्यस्त हुनुपर्छ होइन, एकदमै क्रिएटिभ हुनुपर्छ, प्रोडक्टिभ हुनुपर्छ। कहिले कुक नगर्ने मान्छेले पनि युट्युब हेरेर कुकिङ गर्नु सक्नु पर्यो अब होइन, त्यहाँ छ नि त युट्युबमा त सबै कुरा छ। अनि आफ्नो केटाकेटीहरूसित बसेर अथवा आफूहरू एडल्टहरू पनि बसेर युट्युबबाट विभिन्न भाषाहरू पनि सिक्न पाइन्छ, फरेन ल्याङ्ग्वेजहरू पनि सिक्न पाइन्छ होइन। त्यहाँ हेरेर बसेर चाहिँ एकदम रिक्रिएसनल मुभिजहरू हेर्न सकिन्छ, पुरानो पुरानो मुभीहरू, चार्ली च्याप्लिनका त्यो हँसाउनेहरू होइन, कमेडियन पिक्चरहरू हेर्ने, हाँस्नु पर्यो, रमाइलो हुनु पर्यो, रमाइलो गर्ने एक्टिभिटिजमा व्यस्त हुनु पर्यो। एकअर्कामा हुन्छ नि एउटा, अब कतिजना बच्चाहरू छन् भने त बच्चाहरूलाई नाच्न सिकाउने, नाच्ने, हेर्ने, जुम्बा गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, ल अब सबैजना मेडिटेसन गर्ने होइन। त्यो सबै अहिले चाहिँ हाम्रो हातमै भएको हुनाले इजी छ अहिले चाहिँ नि, नजाने पनि त्यहाँबाट हामीले चाहिँ प्र्याक्टिस गर्न सक्दछौँ है। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ के छ भने योगा नै हो। योग अभ्यास असाध्यै राम्रो हुन्छ, शरीरलाई पनि हुन्छ, मनलाई पनि हुन्छ, भावनालाई पनि हुन्छ। र त्यस्तो एक्टिभिटिजमा आफू अब व्यस्त हुने नि, पहिला कति कति हेक्टिक भइयो, उता गयो, बाहिर गयो, साथीसित टाइम बिताइयो होइन। अब चाहिँ नि नितान्त आफ्नो लागि सेल्फ ओरिएन्टेड है, आफ्नो लागि चाहिँ काम गर्नु पर्यो। त्यो के त भन्दा म यो कोरोना नहोस् भनेर गर्दैछु भन्ने होइन, फेरि यो मेरो आफ्नो स्वास्थ्यको लागि मैले यस यो मेरो च्यालेन्जिङ हो, यो अवसर हो, यो समयमा म आफ्नो हेल्थ पनि बनाउँछु, नयाँ कुरा पनि सिक्छु भन्नु पर्यो। अब यहाँले पनि थाहा छ होला, बाहिर पनि एकदम एडल्टहरूमा धेरै छिट्टै त्यो चिन्ता चाहिँ बढ्ता हुन्छ, किनभने यङभन्दा एडल्टहरूमा एकदम छिट्टै चिन्ता चाहिँ आउँछ, उहाँहरूको एउटा एज फ्याक्टरले गर्दाखेरि पनि। त्यसकारण हाम्रो चिन्ता किन आउँछ भन्दाखेरि हाम्रो मस्तिष्कमा एउटा केमिकल हुन्छ कि, त्यो केमिकल स्ट्रेस हर्मोन र सेरोटोनिन हर्मोन भन्छ। स्ट्रेस हर्मोन चाहिँ चिन्ता लिएर सोचेर डराएर बस्यो, मनमा कुरा खेलाएर बस्यो है, अनि हत्तपत्त जाने, खालि न्युज हेर्ने, न्युज हेर्ने, के भएछ पत्रिका हेर्ने, त्यही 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 टपिकमा कुरा गर्ने भयो भने चाहिँ नि स्ट्रेस हर्मोन बढ्छ। त्यसैले त्यसलाई पनि मिनिमाइज गर्नु पर्यो। त्यस्तो कुराहरू धेरै हेर्ने, नेगेटिभ कुराहरू नसुन्ने सकभर होइन, र पोजिटिभ कुराको निम्ति हामीले चाहिँ के त बाहिर म्युजिकलाई एकदमै ध्यान दिएको छ अहिले त कति है। अस्ति इटालीकै मैले पढेको थिएँ, एकदम म्युजिक सुन्ने, हाँस्ने, रमाउने, गाउने, आओस् कि नआओस् स्वर, अनि ताली पिट्ने, ताली बजाउने होइन, एकदम यो ताली एकदमै राम्रो छ। ताली पिट्दाखेरि सेरोटोनिन हर्मोन बढ्छ ब्रेनमा। सेरोटोनिन हर्मोन भनेको चाहिँ प्लेजर हर्मोन हो, खुसी बनाउँछ मान्छेलाई। त्यसकारण त्यो स्टडी गर्ने नि बरु होइन, गुगलमा गएर के गर्दाखेरि हामी ह्याप्पी हुनसक्छ, भनेर त्यो पनि खोज्ने। र त्यो ताली पिट्ने चाहिँ असाध्यै राम्रो हो। ताली पिट्ने अनि जे सकिन्छ गीत सुनेर नाच्ने, उफ्रिने, जुम्बा गर्ने इत्यादि गरेपछि चाहिँ नि टाइम त त्यसै जान्छ।
यति बेला अब जस्तो त्रासको कुरा गर्दाखेरि अब जस्तो मलाई न त्यो सङ्क्रमणले भेटाइ पो हाल्ने हो कि भन्ने एउटा त्रास छ, त्यो एउटा त्रास छ र महत्त्वपूर्ण यति बेलाको महत्त्वपूर्ण भन्दा ठुलो त्रास त्यही नै छ। तर सँगै अरू त्रासहरू, अरू चिन्ताहरू कस्ता खालका थपिए भनेदेखि जस्तो व्यवसायहरूलाई त्यो व्यापारमा मन्दी आएको अवस्था छ होइन, अब जस्तो जो दिनहुँ दैनिकी मजदुरी गरेर खानुपर्ने लाउनुपर्ने त्यो अवस्थाका व्यक्तिहरूलाई सहज अवस्था छैन होइन, त्यसमा एक खालको बाटो लगभग लगभग बन्द भएको अवस्था छ। यस्ता चिन्ताहरूबाट चाहिँ कसरी मुक्त हुन सकिन्छ, के हुन्छ यो चाहिँ?
होइन, यो भने त कस्तो भने हामीले चिन्ता गरेर सोल्युसन छ र है, त्यतातिर जानु पऱ्यो नि। अब मेरै अफिस बन्द भयो होइन, मैले अब त्यत्रो भाडा तिर्नुपर्छ होइन, तर के मैले त्यो चिन्ता लिएर त्यसको सोल्युसन त पाउँदिनँ होइन। पहिला त आफूलाई, आफ्नो हेल्थलाई, आफ्नो लाइफलाई चाहिँ केयर गर्नु पऱ्यो। म छु त भोलि मैले त्यस्तो व्यवसाय त धेरै चलाउन सक्छु नि त, मै छैन त त्यो व्यवसायको के अर्थ हुन्छ र होइन। त्यसैले आफ्नो माइन्डलाई यसरी डाइभर्ट गर्न सक्नुपर्छ कि will power भनेकै त्यही हो। भोलि म यस्ता त म स्वस्थ भएँ, म रहेँ भने त मैले धेरै कुरा गर्न सक्छु, अगाडि लैजान सक्छु। र यो चाहिँ कस्तो भने म्यान मेड डिजास्टर होइन नि त, मान्छेले उत्पादन गरेको बनाएको आपतकालीन स्थिति होइन यो।
मान्छेले बनाएको भए त झनै अरू आपतहरू आइलाग्थ्यो होइन झन्।
हुन्थ्यो, यो त नेचुरल हो होइन, हामीले कल्पनै गरेको छैन भन्नुहोस् न, नेचुरल हो। जसरी 15 सालमा भुइँचालो गयो नि होइन, ठुलो डिजास्टर आयो नि हाम्रो नेपालमा, त्यो र यो टु सम एक्सटेन्ट सिमिलर छ है। त्यसमा पनि के थियो त भने त्यो कसैले एक्सपेक्टै गरेको थिएन होइन, हाम्रो हातमा पनि छैन त्यो कुरा, हामीले कन्ट्रोल गरौँ, रोकौँ, राखौँ भन्ने पनि छैन त्यो भुइँचालो चाहिँ। बरु यो त सकिन्छ नि, यो त हामीले आफूलाई प्रिकसन लियौँ, जुन डब्लुएचओले दिएको कुरा छ, हाम्रा उसको मेडिकल उसले चाहिँ नि होइन स्पेसलिस्टहरूले दिएका कुराहरू छ, त्यसलाई अवलम्बन गऱ्यो भने हामी बसेर होइन आफूलाई चाहिँ सुरक्षा गर्न सक्छौँ। भूकम्प सुरक्षामा हाम्रो थिएन, त्यो हाम्रो हातमा थिएन, कुन बेला आउँथ्यो हल्लिन्थ्यो हामी होइन, त्यहाँ चाहिँ सखापै हुन्थ्यो। तर यो चाहिँ हाम्रो हातमा छ है, सकभर हामीले आफूलाई प्रोटेक्ट गर्न सक्छौँ। त्यसकारण म कसरी सुरक्षित हुने, म त्यो व्यवसाय ती कुराहरूमा भन्दा मैले पहिला आफूलाई बचाउनु पर्छ। अब म छु, मेरो आफन्त परिवार छ होइन, मेरो खुसी छ, मेरो व्यवसाय छ, मेरो संसार छ, मेरो लाइफ छ, त्यसरी पोजिटिभ हुनुपर्छ। र मैले चिन्ता गरेर चिन्ताले यो सोल्युसन हुने कुरै होइन, चिन्ताले त अझ त्यसलाई त के समस्यालाई बढाउँछ। अनि यस्ता कुरामा टक पनि गर्नुपर्छ एक आपसमा बसेर होइन। जस्तै भनौँ न, जो बढी कोही कोही मान्छेको पर्सनालिटी एङ्जाइटी प्रोन हुन्छ, सानो कुरालाई पनि ठुलो बनाएर सोच्ने, चिन्ता लिने हुन्छ। हाम्रो परिवारमा त थाहा छ उहाँ चाहिँ एङ्जाइटी प्रोन हुनुहुन्छ है भनेर, त्यसपछि उहाँलाई चाहिँ व्यस्त राख्ने, उहाँसित घुलमिल गर्ने, उहाँसित कुरा गर्ने, सेयरिङ गर्ने, त्यो वातावरण चाहिँ नि यङ्गर्सहरूको हो। किनभने त्यो पर्सनालिटी हेरेर नै हामीले चाहिँ नि डिल गर्नुपर्छ।
हुनाले जस्तो त्यो सकारात्मक सोच कसरी विकास गर्ने भन्ने सन्दर्भमा यहाँले केही कुरा भनिसक्नुभयो होइन, यद्यपि अझ तपाईँहरूले यो यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँमा भएको त्यो त्रास हट्छ होइन, त्यो डर तपाईँमा भएको हट्छ, तपाईँको त्यो दिमागले नकारात्मक होइन सकारात्मक नै सोच्दै जान थाल्छ भन्ने खालका त्यस्ता केही टिप्सहरू दिँदैन न डाक्टर साहब, यति बेला यो धेरैका लागि महत्त्वपूर्ण हुनसक्छ।
एक नम्बरमा त आफूलाई व्यस्त राख्ने, व्यस्त भएपछि ओभर थिङ्किङ नै हुँदैन। व्यस्त केमा भने जुनसुकै काम गरे पनि हुन्छ, काम भनेको आफैमा सराहनीय छ है, हाम्रो हेल्थको लागि हामी काम गर्छौँ। त्यसकारण हिजो अस्ति छोरीले पकाउँथ्यो अथवा आमाले पकाउनुहुन्थ्यो, बुवाले पकाए पनि हुन्छ, सँगै पकाउने होइन। कुकिङ भनेको एकदम राम्रो हेल्थ टिप्स हो। कुकिङ गर्दा मैले नुन कति हालेँ, बेसार कति हालेँ, के एकदम कन्सियस भइरहन्छ र त्यसले दिमाग असाध्यै अकुपाइड हुन्छ। हामी त्यसलाई अकुपेसनल थेरापी भन्छौँ, थेरापीकै रूपमा हुन्छ। अर्को अकुपेसनल थेरापी भनेको त्यही हो, बगैँचामा काम गर्ने, सफाइ गर्ने, पेट एनिमल होला कसैले पाल्नु भएको छ भने पेट्सहरूसित खेल्नु पर्यो, बच्चाहरूलाई भुलाउनु पर्यो होइन, घरमा बच्चाहरू छ भने कथा भनिदिनु पर्यो, आफ्नो लाइफ हिस्ट्रीहरू सुनाउनु पर्यो। यत्रो संसारका कस्तो रमाइलो रमाइलो हिस्ट्रीहरू छ, बच्चाले सुन्न पढ्न पाएका छैनन्, आफूले त्यसलाई अध्ययन गरेर सुनाउनु पर्यो। बच्चाहरूसित इन्भल्भ हुँदा पिर सबै भुलिन्छ हेर्नुहोस् होइन, सानो सानो बच्चाहरूसित।
त्यसले गर्दा बच्चाहरूसित त्यो स्टोरी भन्ने, स्टोरीका आफ्नो आफ्नो स्टोरी पनि सुनाउने, अरू नयाँ नयाँ कुराहरू सुनाउने, आफूले भोगेका एक्सपिरियन्स गरेका कुराहरूलाई एकदम एडभेन्चर च्यालेन्जिङ बनाउँदै सुनाउने। त्यस्तै गरेर घर सफाइ गर्ने भइहाल्यो होइन, घर सफाइ गरेर बस्ने, पूजापाठ वर्सिप गर्ने है, म्युजिक ध्यानमा बस्ने, म्युजिक सुन्ने, सुदिङ म्युजिकहरू सुनिरहने, बजाइरहने घरमा एकदम त्यो मेडिटेटिभ म्युजिक, सुदिङ म्युजिक भने आफै हिलिङ थेरापी हो यो। म्युजिक बजाइरहने, म्युजिक सुन्ने, वर्सिप गर्ने, पूजापाठ होइन, ध्यान गर्ने, प्रे गर्ने, प्रार्थना गर्ने। त्यस्तै गरेर घरमा केटाकेटीहरू नुहाइ धुवाइ सफाइ त एकदमै जरुरी छ होइन, एकदमै जरुरी छ त। त्यसै गरेर अरूसित फ्यामिली टाइम स्पेन्ड गर्ने है। अहिलेसम्म के थियो भने हामी हेक्टिकमा कुदाकुद गर्थ्यौँ, हामीसित फ्यामिली टाइम पनि थिएन। अब त
एक हिसाबले भन्यो भने कोरोनाले त्यो अवसर पनि जुराइदियो होइन।
अवसर जुडायो, म त यसलाई त अझ अवसर नै भनिरहन्छु है, यसलाई चुनौती नमानौँ न, यसलाई डर भए नमानौँ, यस्तो मलाई चाहिँ गोल्डन अपर्च्युनिटी आयो, अब हामी परिवारसित नजिक हुने, बन्डिङ हुने होइन, सँगै बस्ने, गफ गर्ने, खाने, विभिन्न भेराइटिजहरू होइन, पकाउने पनि त्यस्तै, कुनै धेरै कुरा पकाउनु पर्दैन, आज यो आज म पकाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्यो होइन, गरेर परिवारसँगै बसेर एउटा फ्यामिली टाइम स्पेन्ड गर्ने, सबैजनाले सेयरिङ गर्ने। सेयरिङ भनेको केयरिङ हो, जति सेयर गर्यो त्यति डर जान्छ, चिन्ता जान्छ। मनमा राखेर होल्ड गरेर मेरो चिन्ता आ होस्, म त यो घरको सबभन्दा ठुलो, अरूलाई मैले यो भने भने पिर गर्छन् भनेर बस्नु हुँदैन एल्डरहरूले है। त्यस कारण म एउटा कुरा पनि मनमा राख्दिनँ, सबै कुरा चाहिँ म सेयर गर्छु, सुनाउँछु, भन्छु मलाई अहिले के फिल भइरहेछ, हेर न मलाई त यस्तो फिल भयो भनेपछि त्यहाँ त आउँछ नि त ग्रुपबाट त है, अनि यस्तो गर्नुपर्छ है, यस्तो यस्तो कुराहरू हुन्छ, त्यहाँ त सबैजनाको फ्यामिली डिस्कसन हुन्छ। त्यो गरेपछि त्यो होल्ड गरेर राखेको इमोसन पीडा पनि त्यहाँ सहज हुँदै जान्छ। कतिजनाको इन्ट्रेस्ट होला हेर्नुहोस् लिट्रेचरमा, कविता लेख्ने, कविता पढ्ने होइन, कथा पढ्ने इन्ट्रेस्ट हुन्छ नि मान्छेले लिट्रेचर, त्यो अवसर पनि जुट्यो, लेखिदिने नि त, कोर्ने जेसुकै हुन्छ है, कविता कोर्ने, कथा लेख्ने, त्यो पनि भयो। अब कतिजनाको इन्स्ट्रुमेन्ट होला घरमा, म्युजिकल इन्स्ट्रुमेन्ट होला, नजाने नि बजाउन सिक्ने, हार्मोनियम, पियानो होइन। अब अहिले त घरमा छोरा यङ छ, एडल्ट छ, एडोलेसेन्स छोरा छ भने त गिटार त बोकिहाल्छ, अहिले गिटारमा रमाउने होइन, बजा बाबु भन्ने होइन, सुन्ने, र यसरी आफूलाई एकदमै बिजी राख्ने र पुरा परिवारभित्र सबभन्दा ठुलो कुरो चाहिँ सेयरिङ गर्ने।
यहाँले भने जस्तो यी र यस्ता कामहरू गर्ने होइन, ताकि आफूलाई व्यस्त राख्न सकियोस् र त्यो हाम्रो जुन दिमागमा नकारात्मक सोचहरू नआओस् होइन, त्यो नजाँगियोस्।
हजुर।
जसले यो राख्न सक्नुहुन्न होइन, सकारात्मक भन्दा पनि नकारात्मक त्यो त्रास, त्यो भयतिरै त्यो दिमाग कुदिरहेछ, दौडिरहेछ भने त्यस्ता नकारात्मक सोचहरूले उत्पन्न गराउन सक्ने थप समस्याहरू के के हुन्छन्, यसका विषयमा नि चर्चा गरौँ न।
एउटा कुरो त सबभन्दा मानसिक असरै पर्छ। हामी चुप्पो लाएर बस्नु, सोचेर बस्नु भनेको हाम्रो शरीरमा टक्सिक एनर्जी धेरै आउनु हो। टक्सिक विषाक्त भन्छ होइन, टक्सिक एनर्जी आउँछ। टक्सिक एनर्जीले हामीलाई शारीरिक र मानसिक रूपले शिथिल बनाउँदै लैजान्छ। त्यसकारण चुप्प लागेर बस्दै नबस्ने, मुभमेन्ट नै हुनुपर्छ, शरीरको मुभमेन्ट नै हुनुपर्दछ। अब त्यो टक्सिकलाई हामीले जति साँच्यो त्यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा जति फ्लो हुन्छ, न्युरो ट्रान्समिसन भन्छ, विभिन्न केमिकल्सहरू दौडिन्छ हाम्रो ब्रेन न्युरोन्समा, त्यो केमिकलहरू चाहिँ ब्लक हुन थाल्छ र त्यो ब्लकेज भएपछि अथवा ओभरफ्लो भएपछि चाहिँ नि त्यसबाट मानसिक रोगहरू, मानसिक समस्याहरूलाई जन्माउँछ। डराउने, कराउने, चिच्याउने, आफूलाई एकदम असुरक्षित सम्झने, मलाई कसैले हेरेन बुझेन, मलाई कसैले चाहिँ नि सुरक्षाको कुरा गर्दैन, मलाई माया गर्दैन जस्ता नेगेटिभ कुराहरू आउन थाल्छ। म अब टोटली असुरक्षित छु, ल म मर्छु कि त, ला म चाहिँ छिट्टै अब यसबाट एफेक्टेड हुन्छु भनेर शङ्का गर्ने, परिवारमा विश्वास नगर्ने, अब बिस्तारै आफू चाहिँ के त भने चिन्ता र डिप्रेसनको चाहिँ नि सिम्टम्सहरू चाहिँ उहाँहरूले देखाउन थाल्छन् है यस्ता व्यक्तिहरूले। त्यसकारण अब त्यो डिप्रेसनमा, त्यो चिन्तामा एङ्जाइटी भन्छ, डिप्रेसन भन्छ होइन, कहिले चाहिँ एकदम म्यानिया हुन्छ, एकदम नभएको कुरा गरेर एकदम हाँस्ने, एकदम अनयुजुअल अस्वाभाविक व्यवहारहरू पनि देखाउन थाल्नुहुन्छ। मै हुँ, मैले जस्तो जाने केही छैन, ल म यस्तो भने त्यो रोग हो त्यो। त्यसरी चाहिँ त्यस्ता कुराहरू देखिन थाल्छ। अब त्यो भनेको त मानसिक रोगको लागि त फेरि गर्ने भने त त्यही हो, योग, ध्यान होइन, एक्सर्साइज गर्ने, बिजी हुने, सेयरिङ हुने,
आखिर त्यो अवस्थामा पुगिसकेपछि गर्ने पनि अघि हामीले योभन्दा अगाडि जो कुरा गऱ्यौँ त्यही नै हो, होइन?
त्यही नै हो। हजुर, अकुपेसनल थेरापी। अब त्योबाट भएन भने मेडिसिन खानुपर्ने स्थिति आउँछ। हेर्नुहोस्, त्यो त किन जटिल हुँदै जान्छ नि त। राति निन्द्रा नलाग्न थाल्छ, नाइट बेर हुन थाल्छ, झसङ्ग बिउजने, अनि निन्द्रै नलाग्ने, छटपट छटपट इन्टरनल रेस्टलेसनेस बढिरहन्छ। अब त्यो कन्डिसन भनेको चाहिँ फेरि मानसिक रोग भयो। मानसिक रोग भएपछि एउटा उपचार घरमा गर्ने त्यही हो, त्यसबाट पनि भएन भने त मेडिसिनै खान जानुपर्ने हुन्छ, साइकेट्रिक मेडिसिन खानुपर्छ।
यो भूकम्प ताका भूकम्पपछिको त्यो अवस्था पनि यो मनोवैज्ञानिक तौरबाट एक खालको भनौँ न भयावहकै अवस्थामा पुगेको थियो भनेर पनि भनिन्छ।
हो,
यहाँहरूले अझ त्यसको अनुभूति ज्यादा गर्नुभयो होला। त्यति बेला जस्तो भूकम्प गइसकेपछि त्यो मनोविज्ञान हुन्छ नि, जस्तो ठ्याक्कै भन्दा हुन त्यो शब्द नमिल्ला, मनोरोग होइन, मिल्छ या मिल्दैन, त्यो मनोरोगीहरूको त्यो अवस्था बढेको थियो होला होइन? र अहिलेको यो कोरोनाको यो त्रास पछिको अवस्था तपाईँले कस्तो देख्नु भएको छ?
एकदमै बढेको थियो। यो त डब्लुएचओले भनि नै सक्यो, देखाइसक्यो है। अब हामीले मेन्टल हेल्थमै काम गर्नुपर्छ, इमोसनल हेल्थमै काम गर्नुपर्छ होइन। अरू कुरा भने किन के केसित कनेक्टेड छ हेर्नुहोस् न, एउटा लाइफसित कनेक्टेड भयो, अर्को बिजनेससित कनेक्टेड भयो होइन, अर्को आफूले परिवारको सदस्यलाई गुमाउनु होइन, ग्रिफ भन्छ नि है, के शोकसित कनेक्टेड भयो होइन। यसले त धेरै कुरासित चाहिँ नि लिङ्क हुन्छ नि। त्यसले गर्दा अब आउने हाम्रो काम भनेको चाहिँ अझ साइकोलोजिस्टहरूलाई त चुनौती छ, किनभने त्यो भूकम्पपछि नै यस्तो बढेको थियो त। मेरो अफिसको खासै विज्ञापन छैन होइन, तर पनि मेरो अफिसमा आउने सङ्ख्या यति धेरै फ्लो बढेर आयो कि अब अहिले मैले त्यत्रो मेरो पेसेन्ट बिहानभरि म थेरापी दिन्थेँ, टोटल्ली बन्द भयो हेर्नुहोस् है त। मलाई तिनीहरूको के गर्ने, अब तिनीहरूलाई टिप्स दिएको छु, पठाएको छु, तिमीहरू आओ है, उसमा चाहिँ नि बेलुका बेलुका है अनलाइन आओ, कुरा गर, अब बोलेर भने पनि गर्ने, नभेटे पनि होइन। त्यो बेलादेखि एउटा सिस्टम चाहिँ मैले त्यो डेभलप गरेको छु है। अनलाइन भन्ने नि कुरा गरेर केही म्यासेज दिने, उहाँको कुरा सुनिदिने, हिलिङ हुन्छ नि त, भेन्टिलेट गरिदिने, पीडाहरूलाई क्याथार्सिस गराइदिने। अब अहिलेको त त्योभन्दा नै ठुलो चुनौती आयो, किन यहाँ त एकदमै कस्तो छ भने अनसर्टेनिटी छ नि त होइन। अहिले मैले आउँदाखेरि सेनिटाइजर बोकेर आएँ, किन त्यहाँ पुस गर्नुपर्छ नि त होइन, उसमा त लिफ्टमा, अनि त्यसपछि त्यो उ गर्नलाई होइन। अब त हरेक समय कन्सियसनेस भयो कि अब जस त्यो छैन भने मैले एउटा भिडियो हेरेको थिएँ, ओहो मान्छे त प्यानिकमा जान्छ हेर्नुहोस् है, all of the sudden panic. Panic भनेको त ल म त अब मरेँ खत्तम भन्ने त्यो आउँछ है। त्यो प्यानिक कन्डिसनमा गएपछि नै उसले मेन्टल लुज गर्दै जाने हो होइन, मानसिक स्वास्थ्य चाहिँ उसले गुमाउँदै जाने हो। त्यसले गर्दाखेरि अहिले एकदमै चुनौती छ। अब यी सबै कुरालाई मिलाएर लामो समयसम्म मेन्टल हेल्थमा, इमोसनल हेल्थमा काम चाहिँ गर्नुपर्छ।
जस्तो यति बेला हुन त नेपालमा अहिलेसम्म जो सरकारी तथ्याङ्क अनुसार सरकारले भनेअनुसार अहिलेसम्म सङ्क्रमितहरू भेटिएको छैन, देखिएको छैन भनेर भनिरहेछ। यद्यपि अघिदेखि हामीले भनिरहेछौँ कि त्यो त्रसित मानसिकता ज्यादा छ। तपाईँहरू जस्ता मनोविदहरूसँग त्यो परामर्शका लागि प्रत्यक्ष भेट्न सक्ने त्यो अवस्था पनि बिस्तारै बिस्तारै त गुम्दै गएको छ। यद्यपि अनलाइनकै माध्यमबाट भए पनि या जसलाई नजिक भएकाहरू होइन अलिकति टाढै रहेर पनि त्यो परामर्श लिन आउनेहरूको सङ्ख्या चाहिँ कस्तो छ अहिले, के छ?
छ। म त हिजो झन्डै मेरो दिनको 14 घन्टा थियो हिजो होइन, त्यो 14 घन्टामा म झन्डै 8 घन्टा त मैले फोन र अनलाइनमै बिताएँ होला। एकातिर इन्टरभ्यू दिने मिडियामा है, अर्कोतिर टिप्सहरू। म त अहिले लेखेर पनि टिप्स दिँदैछु र मेरो अरू कलिग्सहरू हुन्छ नि, साथीहरू जो यो फिल्डमा लागेको छ, उहाँहरूलाई पनि भन्छु तिमीहरू लेखेर भने पनि टिप्स देऊ, फेसबुकमा भने पनि है। कोही आफ्नो सम्पर्कमा आउन सकेन होइन, कतिलाई त त्यो भन्न नै मन लाग्दैन नि त है। पीडा हेर्नुहोस्, हाम्रो नेपालमा फेरि के छ भने मानसिक कुरा भने दबाउने प्रचलन छ कि लुकाउने प्रचलन छ, नभन्ने सोच्ला, मलाई उसले अन्डर इभ्यालुएसन गर्ला होइन, मलाई जज गर्ला, त्यो डरले, त्यो एउटा सोसल स्टिगमाको कारणले भन्दैनन्।
देखा भनेदेखि कति कमजोर भनेर सोच्ला होइन, त्यो डर।
त्यस कारण मैले त्यो स्थिति त हामीले बुझिसकेका छ, हाम्रो नेपालीहरूको मेन्टालिटी त्यस्तो छ होइन। त्यसै बरु फेसबुकमा लेखेर भने पनि टिप्स दिउँ है साथीहरू भनिरहेको छ है। अनि हामी त टिप्स नै लेखिरहेका छौँ यहाँ, कसैलाई प्यानिक भयो भने के गर्ने, एङ्जाइटी भयो भने के गर्ने होइन, इन्टरनल रेस्टलेस भयो भने के गर्ने, कसैलाई सुसाइडल थट आउँछ, म त हेर यत्रो एज भइसकेँ, जस्तै हिजोकै केस थियो, बुवा चाहिँ नि अहिले 78 हुनुभयो अरे, म त मर्नै पर्छ बुझ्यौ, यो बेला मरिन भने तिमीलाई बोझ हुन्छ भन्नुभयो अरे एक्कासी आएर। अब त्यो भनेको त उहाँलाई त त्यसको परेको हो नि त। अनि त्यसपछि अब त्यो सोच हुन साथै त के अब छोरालाई टिप्स दिनु पर्यो, तिमीले चाहिँ यसो यसो गर्नु है भनेर होइन।
म ठ्याक्कै त्यहीँ आउन खोजिरहेको थिएँ। जस्तो अघि हामीले बालबालिकाहरूका सन्दर्भमा धेरै थोर कुराकानी गऱ्यौँ होइन, कसरी व्यस्त राख्न सकिएला, त्यो मनोवैज्ञानिक जो त्रासबाट कसरी मुक्त गराउन सकिएला भनेर एकछिनमा म बालबालिकाहरूका सन्दर्भमा पनि फर्किन्छु, अझै कुरा गर्न मन छ।
हजुर हजुर
अब एकैछिन चाहिँ जो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धहरू होइन, यति बेला कोरोना सङ्क्रमणको त्यो अधिक सम्भावना भनेको चाहिँ ज्येष्ठ नागरिकहरूमा हुन्छ भनेर WHO लगायतले जो भनिराखेको अवस्था छ र त्यो त्रास स्वाभाविक रूपमा वृद्ध वृद्धहरूमा हुने नै भयो होइन, उहाँहरूलाई चाहिँ त्यो त्रासबाट कसरी मुक्त गराउन सकिन्छ यति बेला?
हजुर हो न, आउँछ,
अरू खालका सावधानी आफ्नो ठाउँमा छन्, यति बेलाको त्यो चुनौती भनेको फेरि यो पनि छ।
त्यही हो। अब हजुर हजुर एकदमै हजुर। मैले त सानो सानो बच्चाहरू र एल्डरहरू, सिनियर सिटिजनलाई देखेको छु होइन। सिनियर सिटिजनको एक एक किसिमको कस्तो हुन्छ भने will power घटेको हुन्छ, इम्युनिटी सिस्टम कमजोर हुन्छ, यसै पनि विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ है। अलमोस्ट हाम्रो त यो उसको होइन सुगर पेसेन्ट हुनुहुन्छ, त्यसै गरेर हार्ट डिजिजको है, आजमाको धेरै पेसेन्टहरू हुनुहुन्छ अहिले हाम्रो एल्डरहरूमा धेरै सङ्ख्यामा त्यो पाइन्छ। अब उहाँहरूलाई त के त त्यही न्युज छ, फेरि भनेको पनि त्यही छ, सुनेको पनि त्यही छ नि त, उहाँहरू चाहिँ अत्यधिक जोखिममा हुनुहुन्छ भनेको छ नि त। त्यसपछि उहाँको त त्यो डाउन भयो कि अब पोजिटिभ थट त कहाँ हो, नेगेटिभमा एकदम तल जानुभयो। अनि त्यसपछि एकजनाले चाहिँ के भन्नुभएछ, मलाई माथि चाहिँ नि सेपरेट रुम बनाइदिइहाल त भन्नुभयो। के भएको छ र सेपरेट रुम बनाउने भनेर छोराहरूसँग, होइन कुनै बेला केही हुनसक्छ भन्न सकिँदैन। धेरै न्युज हेर्नुभयो कि हेर्नु हुँदैन धेरै न्युज, जति धेरै नेगेटिभ न्युज हो त्यो संसारमा के भयो, कहाँ कति मान्छे मऱ्यो, कुन देशमा कति मऱ्यो, हेर्दा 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 हाम्रो मस्तिष्कले त त्यो नेगेटिभलाई नै क्याच गर्छ छिटो। फेरि हामी पोजिटिभ त ढिलो क्याच गर्छौँ नि, नेगेटिभ छिटो क्याच गर्छौँ। अनि गर्दा गर्दा के त ल सबै यस्तो यस्तो मराइरहेछ, चाइनाले त बुढाबुढीलाई सबै सखाप बनाएपछि धेरै राम्रो भयो अरे, इकोनोमिक ऊ त बढ्छ अरे अब त। ल हेर्नु न, मिसइन्टरप्रिटेसन धेरै गर्नुहुन्छ, मिसकन्सेप्सन धेरै छ, एउटा भित्र टेरिबल भएको स्थिति धेरै छ। त्यसले गर्दाखेरि यो कुरालाई घरका यङ जेनेरेसनहरूले, छोरा नातिहरूले है, बुहारीहरूले सबैले बसेर सम्झाउनुपर्छ र त्यस्तोसित एक्सपोज धेरै गर्नु हुँदैन, त्यो न्युजहरू नेगेटिभ न्युजहरू धेरै देखाउनु हुँदैन, त्यो त बन्दै गर्ने हो। त्यसो सट्टा त हाँस्ने खेल्ने।
वृद्ध वृद्धाहरूलाई त्यो त्रासबाट मुक्त गराउनका लागि सकभरतिर त्यस्ता समाचारहरू नै नसुनाउने, नदेखाउने होइन,
हजुर, नसुनाउने, हजुर, त्यसको अप्सनहरू आफूले व्यवस्था गर्नुपर्छ। अप्सन चाहिँ फेरि सोच्दै नसोच भनेर त हुँदैन नि त।
सबैभन्दा राम्रो उपाय चाहिँ सकभर फेरि अब जस्तो यहाँले भने जस्तो के भइरहेछ मलाई चाहिँ नदेखाउने, मलाई चाहिँ नभन्ने भन्ने खालको फेरि त्यो अर्को आक्रोश पनि त उत्पन्न हुनसक्छ होइन।
हजुर, आउँछ,
फेरि मलाई चाहिँ भनेनन्, मलाई चाहिँ देखाएनन्, मलाई चाहिँ सुनाएनन्, कहाँ के भइरहेछ ल भन त बाबु नानी भनेर जो सोधिरहनु भएको हुनसक्छ।
तर हजुर, त्यो टक चाहिँ नि हेल्दी टक गर्ने, यस्तो हुनसक्छ, यस्तो यस्तो अवस्थामा सही र तथ्य कुराहरू चाहिँ भन्ने है। अब आफूले बुझाउन नसके एक्सपर्टबाट बुझाइदिने होइन। अहिले त हेल्थ एक्सपर्टहरू पनि छन् नि त, कतिजना कुरामा आउँछन् होइन। त्यसले गर्दा हेल्थ एक्सपर्टसित बुझाइदिने, साइकोथेरापिस्टको सहयोगबाट बुझाइदिने, देखाइदिने, ल हेर्नुहोस् है यस्तो यस्तो भनेको रहेछ है, यो उसले भनेको यस्तो यस्तो गर्नुपर्छ अरे भनेर भन्ने। र त्यो अब टोटल्ली नहेर्ने भने नि होइन, न्युज त एकचोटि हेर्नै पऱ्यो, हेरिन्छ होइन। सामान्यतया त्यो हेर्ने आदत पनि हुन्छ हाम्रो, यो न्युज खोलिहाल खोलिहाल भन्ने आदत हुन्छ। तर त्यो नेगेटिभ न्युजहरू धेरै गर्दा चाहिँ नेगेटिभ भाइब्स आउँछ क्या बडीमा, माइन्डमा। पोजिटिभ भाइब्स दिने चाहिँ काम गर्नुपर्छ।
भोलिको पुस्ता भनेको आजको जो बालबालिका पनि हो होइन, त्यसैले अहिलेको बालबालिकामा जो परिरहेको मनोवैज्ञानिक जो त्रास छ त्यसलाई हामीले यति बेला हटाइदिन सकेनौँ, हटाउन सकेनौँ भनेदेखि आज मात्रै होइन भोलि पनि बिग्रिन सक्छ। त्यो भएर अब जस्तो यहाँको सल्लाह जस्तो बालबालिकाका अभिभावकहरूलाई के छ, ताकि तपाईँहरू यो चाहिँ गरिदिनुहोस् है, नभएदेखि आज त खराब हुन्छ हुन्छ दिन, भोलि पनि खराब हुनसक्छ भनेर त्यस्तो खालको सल्लाह केही त यहाँले अघि दिइसक्नु भएको छ केही टिप्सहरू, यद्यपि मैले त्यसमा केही थप्नका लागि आग्रह गरेँ।
हजुर हजुर। यो अर्को भनेको चाहिँ यस अर्को भल्नरेबल ग्रुप चाहिँ बच्चै हो है। अब स्कुल बन्द भयो हेर्नुहोस्, बाहिर लैजाउँ स्विमिङ पुल छैन, आउटिङ छैन, पार्क छैन, कतै पनि लाने स्थिति भएन। अब आफ्नो घर हुनेलाई त ठिकै छ, कौसीमा नाच्लान्, घरभित्र दौडाएर दौडी गर्लान्, चोकमा उफ्रेलान् होइन, खेल्लान्। रेन्टमा बस्नेलाई ठुलो समस्या छ है, त्यो त पुरै जेलमा बसे जस्तो हुन्छ त्यो बच्चा। पहिले पनि बिदा हुँदाखेरि कि त पेन्टिङमा आर्टको क्लास, कि त डान्स क्लास, म्युजिक क्लास यस्तो लगेर बिजी बनाइदिइरहनुहुन्थ्यो, या त क्याम्पहरू हुन्थ्यो, विन्टर समर क्याम्प। अब त्यो स्थिति पनि भएन। अनि उहाँहरू त अहिले फेरि जबमा पनि जानुपर्ने स्थिति छ, जब त टोटली बन्द गरिदिएको त छैन होइन। र मलाई नै हिजो सोध्नुभयो, मैले बच्चालाई त बन्द गर्नुपर्छ, मेरो दुईवटा नानी छन्, म रेन्टमा छु, मैले के प्रिकसन अप्नाउनुपर्छ भन्नुभयो हेर्नुहोस् है त। अब अफिस जानु छ, हेरिदिने छैन, हाम्रो न्युक्लियर फ्यामिलीको कन्सेप्ट हामीमा धेरै गइसकेको छ होइन, एकल छौँ हामी, परिवार छौँ। अब अफिस दुवैजना अफिस जानुपर्छ, अब के गर्ने त, कोठामा कसरी थुन्ने है, कसैले हेर्नेवाला छैन, राखिदिनेवाला छैन अहिले फेरि हेर्नुहोस् है त। हाम्रो त्यो कम्युनिटी पनि छैन, त्यसको कन्सेप्ट पनि डेभलप भएको छैन। विदेशमा त हुन्छ, पालो पालो गर्ने, बरु एउटाले बिदा लिने गरेर एउटालाई खेलाउने, कथा भन्ने, हँसाउने, नचाउने, पेन्टिङको कामहरू गराउने। अहिले त खेलौनाहरू भित्रको इन्डोर गेम्सहरू थुप्रै छ, पजल्स, ब्लग्सहरू छ, आइक्यू डेभलपमेन्ट गर्ने पेपर वर्कहरू धेरै छन् अहिले बजारमा, त्यो थाहा चाहिँ पाउनु पर्यो है। त्यो त मैले त सकभर दिइ नै राखेको छु, त्यो चाहिँ नि हिजो पनि धेरै मिडियाबाट बोले पनि यस्ता कुराहरू होइन। र त्यो काम चाहिँ नि अब त्यो छिमेकीबाट सहयोग नभएपछि आफैमा मात्रै भयो हेर्नुहोस्। अब अफिस त छुट्टी लिएर बस्नुपर्ने स्थिति आयो, बच्चालाई त थुनेर त त्यसरी त जानु मिल्दैन साना बच्चाहरूलाई। ठुलो भनेको त ल बस्छ एउटा होइन, सेफ्टी मेजर अप्नाइदियो भने। त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति यो इन्स्टिट्युसनहरू, कुनै सङ्घ संस्था जहाँ काम गर्नुहुन्छ, प्राइभेट होस् गभर्मेन्ट होस्, आमालाई सानो सानो बच्चाको आमालाई चाहिँ 3 घन्टाभन्दा नराखिदिनु होला पनि भनेर रिक्वेस्ट पनि गरेँ होइन। 3 घन्टा त छोड्न मिल्छ, तर धेरै लामो समय 9 to 6 जब गर्ने, 10 to 5 जब गर्नेलाई चाहिँ मिल्दै मिल्दैन। बडो चिन्ता, अब आमालाई पनि चिन्ता हेर्नुहोस्, बच्चाको नि यस्तो छ होइन, यो कन्डिसन चाहिँ एकदमै अहिले चाहिँ त्यो सानो बच्चाहरूलाई अब यदि उहाँले समय दिन सक्नुभयो भने चाहिँ नि आमा बुवा र बच्चा बिचको चाहिँ एउटा बन्डिङ रिलेसनसिप हुन्छ। आमा बुवाले पनि सिक्ने अवसर पाउनुभयो है। हामी क्वालिटी टाइम दिनुहोस्, क्वालिटी टाइम दिनुहोस् भनेर जति भाषण गर्थ्यौँ, भन्थ्यौँ, कति प्यारेन्टिङमा भन्यो, यस यो अहिले त क्वालिटी टाइम दिने टाइम छ है। क्वालिटी भने बच्चासित खेल्ने, जिस्किने, उफ्रिने, कथा भन्ने, बच्चा सँगसँगै कम्पिटेटिभ उहरू गेमहरू खेल्ने, केही नभए पनि घरमा बनाएर कार्डबोर्डको बनाएर पेपर वर्क गरेर पनि बनाउन सकिन्छ, पिठै मुसेर कति कुरा खेल्न सकिन्छ होइन। पेन्टिङहरू जान्नु पर्यो, त्यो सिक्ने मौका पनि पाए आमा बुवाले पनि। अहिले त धेरै छ नि त, अहिले त सबभन्दा ठुलो हतियारै युट्युब छ होइन, गुगलबाट सबै कुरा सिक्ने अवसर पनि पाउनुभयो, आमा बुवा क्रिएटिभ हुनुभयो र आफ्नो क्रिएटिभिटी बच्चासित पनि लगाउनु भयो।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ।
हजुर।
जस्तो हामीले सकारात्मक सोच त्यो कसरी जागृत गराउने भन्ने विषयमा धेरै कुराकानी गऱ्यौँ। यद्यपि एउटा दुःखका साथ नै भन्नुपर्छ कि नकारात्मक सोच मात्रै होइन कि यस्तो आपद विपदको समयमा त्यो आपराधिक सोच पनि केहीमा त्यो देखियो कि जस्तो कतिले मास्कमा कालोबजारी गरे, कतिले सेनिटाइजर, कतिले त्यो खाद्य पदार्थहरूमा नै त्यो कालोबजारी गरे, त्यसलाई चाहिँ अब आपराधिक सोचै भनियो भने पनि फरक नपर्ला होइन। आपराधिक नै त हो यस्तो आपद विपदको बेलामा त्यो गर्नु भनेको त हो, त्यो भनेको त आपराधिक सोच हो।
सबैजना मर्छन्, म एक्लै बाँच्छु भनेको हो नि त।
त्यो सोचलाई चाहिँ कसरी घटाउन सकिन्छ, यो ठुलो चुनौती हो कि यो अरू देशमा पनि यस्तै हुन्छ होला कि के होला। जस्तो नेपालमा चाहिँ भूकम्प ताका हेर्दाखेरि पनि त्यस्तै देखियो, अहिले हेर्दाखेरि पनि यस्तै देखियो।
हजुर।
यो चाहिँ हामीले किन घटाउन सकिरहेका छैनौँ? यसमा राज्यका तर्फबाट केही हुन्छ नि, जस्तो कडी कडाउ नीति नियम त्यो दण्ड छन्, यद्यपि त्यसले मात्रै नै पुग्दो रहेनछ, के गर्ने हो चाहिँ?
त्यही त मेरो छोरी नि बाहिर छ, अनि उसले भने ग्रोसरीमा जाँदाखेरि त एकदम ताना तान हुन्छ, सामानहरू यस्तो हुन्छ, यो लिनै सक्दैन। अनि त्यसपछि गभर्मेन्टले नियमै बनाइदियो अरे होइन, एभ्री डे अब्जर्भेसनमा जाने, सुपरभिजनमा जाने, अनि उसको त्यो चेक गर्ने बिहान खोल्दाखेरि।
त्यसपछि 9 बजेदेखि 11 बजेसम्म डिजेबल र एल्डरहरूलाई चाहिँ नि होइन, एल्डरहरूलाई चाहिँ नि ग्रोसरी ओपन गर्ने, अरू जान नपाउने। त्यसपछि अनि 11 बजेपछि 2 घन्टा उहाँलाई गरेपछि अनि 11 बजेपछि अनि अरू जान पाउने, अनि 5 बजे बन्द गर्न पर्ने। अनि नियम कडा गर्नु पर्यो, सिस्टममा जानु पर्यो, सिस्टम सबैले फलो गर्नु पर्यो। अरू देशमा मोरल भ्यालु छ, एथिक्स छ है, अटोमेटिकली हामी सेल्फ कन्ट्रोल गर्छौँ, रेगुलेट गर्छौँ। त्यो हुन्न भनेपछि जाँदैन। हेर्नुहोस् है, त्यहाँ ल 9देखि 11 चाहिँ नि एल्डरहरूलाई मात्रै हो, डिजेबलहरूलाई हो भनेपछि कोही पनि गइदिँदैन है। त्यो आफैमा सेल्फ कन्ट्रोल, सेल्फ रेगुलेसन एउटा हाम्रो मोरल भ्यालु भयो भने, ए मोरल भ्यालुज नै नभएको मान्छेहरूलाई त त्यो त के गर्ने भन्नु, के गर्न सक्छ हतियार? उसले के सोचे यो थुपारेर म चाहिँ कमाइहालौँ मौकामा, अरू मरे मरोस् भनेको हो नि। भनेको त एउटा ह्युमेनिटेरियन मानवीय आधारले पनि त्यो मान्छे त यति दरिद्री रहेछ नि है, त्यो दरिद्रताको चाहिँ नि त्यो पहिचान हो नि त। त्यसले गर्दाखेरि त्यो मान्छेमा जब आफै एउटा सेल्फ अवेरनेस, सेल्फ उसको चाहिँ कन्सियसनेस जाग्दैन, अरूले दण्ड दिएर त केही पनि हुँदैन। त्यो दण्डले हुने भए त जेलै हुँदैन अहिले होइन। एकचोटि दण्ड दिएर आएपछि त दण्डले सुध्रिनु पर्थ्यो नि त।
हुन्छ डाक्टर साहब, आजका लागि चाहिँ हाम्रो समय सकियो कुराकानीको, जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो पनि आफ्नो पेसागत कुराहरू राख्न पाएँ। धेरैजनाले यसलाई सुनिदिनु भयो भने अलिकति भने पनि हौसला मिल्छ कि।
हस्, आदरणीय दर्शकवृन्द, आजका लागि यो बहस यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।